छ त। अब के यो घोटालालाई बीजेपीले संरक्षण दिने कि सीबीआई लाउने? यो प्रकारले बीजेपीले गर्छ भने भोलि हामी पिजिएसटी 1मा पनि हामी घेराउ गर्छौँ, 2मा पनि घेराउ गर्छौँ। हाम्रो यो जहाँ जहाँ पञ्चायत अफिसहरू छ त्यहाँ त्यहाँ घेराउ गर्छौँ। के आज गोजमुमोले पनि लगेर त्यहाँ मान्छे हाल्नु? यस्तो काम कहिले पनि गर्नु हुँदैन। बीजेपीको मिरिकको र सञ्जीव लामालाई यो भन्न चाहन्छु, कानुनदेखि विपरीत गएर आफूमाथि नै प्रहार गर्ने कोसिस नगर्ने। यो कुरा हामी यो बार बार देख्दैछौँ। हिजो तिमी पनि गोर्खाल्यान्ड माग्ने हो, हामी पनि गोर्खाल्यान्ड माग्ने हो, तर आज तिम्रो चाल अलग छ। हामी के भन्न चाहन्छौँ भने यस दार्जिलिङ तराई पहाड डुवर्स लिएर यो समग्र एरियालाई लिएर गोर्खा जनमुक्ति मोर्चाले अगाडि जुन मुद्दा छ हाम्रो उन्मुक्तिको, यसलाई हामीले अगाडि बढाइरहेका छौँ। र धेरै वर्ष यहाँनिर बङ्गालको शासनमा पनि पीडित भएर हामी बसेको हो है। त्यो टाइममा पनि हामी छटपटिनु नसक्ने त्यो अवस्थाहरू पनि हामीले सहेको थियौँ। तर आज आएर कि केन्द्रमा पनि बीजेपी सरकार, बङ्गालमा सीएम पनि हाम्रो बीजेपी सरकार, यो आशामा पो थियौँ त हामी त कि अब हामीले उन्मुक्ति पाउने रहेछौँ भन्ने हामी त अब त फुल आशामा छौँ होइन। प्राइम मिनिस्टर नरेन्द्र मोदीज्यू, होम मिनिस्टर सबले भनेको छ कि गोर्खा जातिको लागि हामी छुट्टै राज्यको हामी काम गर्छौँ भनेर केन्द्रले भनिसकेको छ। बीजेपीले यहाँ के गर्दैछ भन्दाखेरि मिरिक बीजेपीले है र बीजेपीको अध्यक्षज्यू सञ्जीव लामालाई पनि म भन्न चाहन्छु कि उहाँहरूले आज म्युनिसिपालिटी अफिसभित्र दादागिरी जस्तो भएर मिरिकको थाना यहाँको प्रशासनलाई पनि डोमिनेट गरेर त्यो टेबलमा बसेर जनताको काम गर्दैछौँ भन्नु यो त लाजमर्दो कुरा हो। किनभने म्युनिसिपालिटीभित्र त अलरेडी म्युनिसिपालिटी स्टाफहरू छ, त्यहाँ इन्जिनियर छ, सब कुछ छ त्यहाँको, तर उहाँहरू यसरी टेबल चेयर राखेर बसेको छ। तर बीजेपीले मात्रै जितेको यो अस्तिको भोट होइन, घटक दल चाहिँ गोर्खा जनमुक्ति मोर्चा पनि हो, एलएफ पनि हो, क्रमाक्पा पनि हो, सीपीएम पनि हो, हाम्रो दावा पाखरिनज्यू उहाँ पनि हो, यो धेरै छ यहाँ घटक दलहरू। आज बीजेपी बङ्गालमा आयो भन्दैमा बीजेपीले चाहिँ यो घटक दलहरू सबैलाई ठेलठाल पारेर म्युनिसिपालिटी अफिसधरि पेल्नु थाले। यो त अचम्मको कुरा छ। अस्ति भोट हाल्दाखेरि यो भोट कसरी हालिएको छ जनताले भने, जनताले एउटा गोर्खाको छुट्टै राज्यको लागि एउटा भयो यहाँको घोटाला करप्सन आउट, अर्को भयो टिएमसीलाई जराइबाट फाल्ने भन्ने हिसाबले यो भोट गरिएको हो। तर आज यसको विपरीत करप्सनलाई पनि यिनीहरूले बढावा दिँदैछ मिरिकको बीजेपीले। र यो सञ्जीव लामाले के हेर्दैछ? नेसनल पार्टी हो भारतीय जनता पार्टी, नरेन्द्र मोदीको नाम त बाहिर नेसनल इन्टरनेसनलमा आउँदैछ भने आज यहाँको सानो बीजेपीको कार्यकर्ताहरूले, मण्डलहरूले यहाँनिर बीजेपीको बदनाम गर्दैछ। यो त हामी त मान्दैनौँ। बीजेपी सरकार भए त नि बीजेपीलाई अलरेडी गोर्खा जातिले हामीले मेमोरेन्डम चढाइसकेको छौँ कि हामी यो अत्याचारदेखि टाढो भएर हामी हाम्रै उन्मुक्तिमा र हाम्रै खुट्टामा हामी उभिनु चाहन्छौँ भनेर बार बार हामी भन्दै आइरहेको छौँ। र यो कारणले गर्दाखेरि हामी सबै गोर्खाल्यान्ड प्रेमी हो। हामी गोर्खाल्यान्ड प्रेमी भनेको हामी माटो प्रेमी हो, हाम्रो अस्तित्व हराउनु हुँदैन भनेर बार बार भनिरहेको छौँ। तर आज हेर्नुहोस्, म 23 नम्बर समष्टिको प्रेसिडेन्ट हो। एउटा कुरो के हुन्छ मैले के जीपी वानको पञ्चायत बोर्डलाई जिताएर त्यहाँ पठाउने हामी हो। आज उनीहरूले काखमा राखिरहेको छ। पञ्चायत प्रधानको कतिवटा घोटाला छ, के के छ, मेम्बरहरूको कता कता के के छ, तर आज उनीहरूले संरक्षण दिने यस्तो कामहरू धेरै भइरहेको छ। यो कारणले गर्दाखेरि गोर्खा जनमुक्ति मोर्चाले अब मान्दैन। हामी सही ढङ्गले काम गर्छौँ, हामी सही ढङ्गमा हामी कुनै कानुनलाई उल्लङ्घन पनि हामी गर्दैनौँ। त्यो कारणले गर्दाखेरि यो कस्तो भइरहेको छ भने आज यहाँनिर मिरिकमा आएर हिजो उहाँले गोर्खाल्यान्ड भन्दै थियो, यो चाहिँ हाम्रो गोर्खा जाति मिरिकको जतिले सबैले बुझ्नु पर्यो। हिजोसम्म बीजेपीले गोर्खाल्यान्ड दिन्छु भन्दैछ, तर आज गोर्खा जनमुक्ति मोर्चाले मात्रै we want Gorkhaland भन्दैछ नि। आज तिम्रो सरकार छ, तिमी जाऊ न दिल्लीमा गएर बात मार सञ्जीव लामा। आज यहाँ अरुण घिसिङ थियो अफिसमा, जिम्बा सर थियो, तपाईँहरू पनि जानुहोस्, गोर्खाल्यान्ड अब तपाईँहरू हाम्रो सरकार हो, अब हाम्रो गोर्खाल्यान्ड राज्य चाहिँ निर्माण गरिदिनुहोस् भनेर भन्नुहोस् गएर। यहाँनिर तमासा देखाउने काम छैन। र अन्तमा यो कुरो पनि भनिदिन्छु, अब जस्तो जल जीवन मिसन 2800 करोडको घोटालाहरू भइरहेको छ, अमृतको 1200 करोड, 400 करोड, टोटल 4000 करोडको यो घोटालाहरू छ त। अब के यो घोटालालाई बीजेपीले संरक्षण दिने कि सीबीआई लाउने? कलकत्तामा त हर घोटालाको छानबिन हुँदैछ भने आज बीजेपीले पक्का उयस गर्छ भनेदेखि काम गर्छ भने पहाडमा सञ्जीव लामाले सीबीआई लिएर यहाँ जाँच गराएको, इडीम ल्याऊ, गराउनु पर्यो यहाँ जाँच। करप्सन भएको छ, हामीलाई थुप्रै कुरो थाहा छ। यही म्युनिसिपालिटीको घोटाला विषयमा हामीसँग त प्रमाण छ, पञ्चायतको पनि प्रमाण छ, हामीसँग सब पेपरहरू छ। भोलि हामी यो प्रकारले बीजेपीले गर्छ भने भोलि हामी पिजिएसटी 1मा पनि हामी घेराउ गर्छौँ, 2मा पनि घेराउ गर्छौँ। हाम्रो यो जहाँ जहाँ पञ्चायत अफिसहरू छ त्यहाँ त्यहाँ घेराउ गर्छौँ। अहिले ब्लकमा पनि छ हाम्रो मान्छे भनेर गएको छ यहाँबाट। को बीजेपीको क्याडरहरूको होइन, त्यहाँ गएर काम गर्ने स्पेसली बिडिओ छ, जोइन्ट बिडिओहरू छ, इन्जिनियरहरू छ, त्यहाँ स्टाफ छ नि। अरे के आज गोजमुमोले पनि लगेर त्यहाँ मान्छे हाल्नु? यस्तो काम कहिले पनि गर्नु हुँदैन बीजेपीको मिरिकको। र सञ्जीव लामालाई यो भन्न चाहन्छु, कानुनदेखि विपरीत गएर आफूमाथि नै प्रहार गर्ने कोसिस नगर्ने। यो कुरा हामी यो बार बार देख्दैछौँ। हिजो तिमी पनि गोर्खाल्यान्ड माग्ने हो, हामी पनि गोर्खाल्यान्ड माग्ने हो, तर आज तिम्रो चाल अलग छ। यो हामी मान्दैनौँ। गोर्खाको हितमा सबले कुरा गरेको हुनुपर्छ भन्दै मेरो भनाइलाई यहीँ नै अन्त गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड।